एउटा यो विषम परिस्थितिमा क्रिकेटले एउटा हामी सबै नेपालीलाई एउटा जोड्ने काम गरेको छ। देशमा विभिन्न खालका उतार चढाव हुँदैखेरि पनि एउटा खेल एउटा यस्तो चिज हो जसले हरेक नेपालीलाई जोड्न सक्छ, हरेक मनहरूलाई जोड्न सक्छ। हामी एनपीएललाई समयमा गर्नका लागि जुन खालको विषम परिस्थितिबाट पार गर्दैखेरि पनि एनपीएल त्यही समयमा गर्नेछौँ भन्ने एउटा आजको कार्यक्रमले त्यो एउटा सन्देश दिन पनि खोजेका छौँ। नेपाल क्रिकेट सङ्घले जुन आयोजना गरेको एनपीएलमा हामीले नेभीको बिस्किटलाई को स्पोन्सरको रूपमा आज पाउँदै गर्दा उहाँहरूको लेगेसी जुन 60 वर्षदेखि नेपाली कम्पनी नेपालमा उत्पादित सामग्रीहरू बजारमा बेचेर यहाँको सरकारलाई ट्याक्स तिरेर एउटा राम्रो रेपुटेड कम्पनीसँग सँगै जान पाउँदा हामी कर्णाली याक्स खुसी छौँ र उहाँहरूले हामीप्रति गरेको एउटा विश्वासलाई पक्कै पनि हामी यसलाई सबै नेपालीहरूको मन जोड्ने एउटा खेल जगतबाट सँगै हिँड्ने एउटा प्रतिबद्धताका साथ हामी नेपाल प्रिमियर लिगमा जुन आफ्नो स्थान राखेका छौँ त्यसमा उहाँहरूको साथले हामीलाई अझै बढी खुसी तुल्याएको छ र उहाँहरूप्रति मेरो हार्दिक नमन छ। र आज यो परिस्थितिलाई जुन क्रिकेट माध्यमबाट हामी फेरि एउटा विषम परिस्थितिबाट पार गरिसकेका छौँ, अब हामी सँगै जानुपर्छ, केही न केहीले जोड्नुपर्छ भन्दा खेल एउटा यस्तो चिज हो जसले जोड्ने मात्रै काम गर्छ, यसले फुटाउने कहिले पनि गर्दैन। त्यसले गर्दा हिजोको नेपालले देखाएको ओमनमा देखाएको खेलप्रति पनि हामी कर्णाली याक्सको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ र आज यहाँहरूको उपस्थितिले जुन हामीलाई अझ बढी हौसला प्रदान गरेको छ, नेभीको बिस्किटप्रति मेरो हार्दिक नमन छ। र यो प्रोग्रामले हामीले के दिन एउटा म्यासेज पनि के दिन खोजेका छौँ भने हामी बिस्तारै एउटा उठ्ने क्रममा छौँ है। हामी एनपीएललाई समयमा गर्नका लागि जुन खालको विषम परिस्थितिबाट पार गर्दैखेरि पनि हामी एनपीएल त्यही समयमा गर्नेछौँ भन्ने एउटा आजको कार्यक्रमले त्यो एउटा सन्देश दिन पनि खोजेका छौँ र आज साइनिङ सेरेमनीमा उहाँहरूले देखाएको हामीप्रतिको विश्वासलाई आगामी दिनमा फेरि सँगै लिएर जानेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हस्त नमस्कार।
नेभिको लिमिटेड नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो biscuit and confectionery manufacturing company हो। हामीले करिब करिब 6 दशक पार गरेका छौँ र यहाँसम्म आइपुग्दाखेरि लगभग 50-52वटा बिस्किट र बेकरी ब्रान्डहरू, 10-12वटा कन्फेक्सनरी ब्रान्डहरू र 10-12वटै ब्रेकफास्ट सिरियल्स पनि नेभिको लिमिटेडले उत्पादन गरिरहेको छ। हाम्रो फेसिलिटी दाङमा, भैरवामा, हेटौडामा र काठमाडौँ बालाजु उद्योग क्षेत्रमा अवस्थित छ। निकट भविष्यमै हामी योसँग सम्बन्धित पफ र अरू अन्य बेकरी उत्पादनहरू, चोकोपाई जस्तो प्रडक्टहरू निकट भविष्यमा ल्याउन लागिरहेका छौँ। क्रिकेटको कुरा गर्दाखेरि क्रिकेट हाम्रो देशको राष्ट्रिय पहिचानै जस्तो भइसकेको छ। हिजो लगायतको तिनटै कन्जिक्युटिभ म्याच यहाँहरूले पनि हेर्नुभयो होला। हेर्दाखेरि नेपालले एकदमै राम्रो प्रदर्शन गरेको छ र नेपालको भविष्य उज्जवल छ, हामीले त्यो देखिरहेका छौँ। र क्रिकेट अहिले एउटा राष्ट्रिय पहिचान, एउटा राष्ट्रिय युनिटीको आधार, राष्ट्रिय हेल्थको आधार, सँगसँगै एउटा प्रोफेसन पनि बन्न सक्छ है भन्ने मेसेज लगातार नेपालले दिइरहेछ। र यो कन्टेक्स्टमा नेपाल प्रिमियर लिगसँगको एसोसिएसन महत्त्वपूर्ण छ कुनै पनि कर्पोरेट हाउसलाई। सँगसँगै आम नेपाली दर्शक, प्लेयरहरू जति सरोकारवालाहरू हुनुहुन्छ र हामी कर्णाली याकसँग एनपिएलमा जोडिन पाउँदा अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ र आगामी दिनहरूमा पनि योभन्दा अझै बृहत रूपमा जोडिने अपेक्षा राखेका छौँ। र यो एउटा कर्पोरेट सेक्टरको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि हो। हामीले नै हो हाम्रो गेम्सलाई बचाउने, क्यानलाई बचाउने, प्लेयरहरूलाई बचाउने र बिजनेसलाई पनि अफकोर्स बचाउने। र त्यो कन्टेक्स्टमा हामीलाई लाग्छ हाम्रो यो एसोसिएसन कर्णाली याक्सको, नेभिको लिमिटेड र इन्टायर क्रिकेट जगतको नेसनल तथा इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ अल्टिमेटली राम्रो भएर जानेछ।
सँगसँगै यो अवसर दिनुभएकोमा कर्णाली याक्सका यहाँ उपस्थित अनर तथा एमडी गृहेन्द्र सर लगायत टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो सहयात्रा चाहिँ फ्युचरिस्टिक होस्, लङ टर्म होस् र अझै उत्तरोत्तर बढेर जाओस्, हामी सबैको हितमा भएर जाओस् भन्ने मैले अपेक्षा राखेको छु। अब यो म्याच हुन्जेलसम्म हामी जोडिने नै छौँ। नेभिकोको बारेमा यहाँहरूले सुन्नु नै हुनेछ। हाम्रो केही उत्पादनहरू हामीले यस्तो यस्तो बनाउँछौँ है भन्ने कुरा यहाँ राखेको छौँ, यसलाई पनि टेस्ट गर्नुहोला, फिडब्याक पनि दिनुहोला भन्न चाहन्छु। र अन्तमा नेपालको नेसनल टिमलाई र कर्णाली याक्स टिमलाई जितको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.